प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालतमै आगलागी भयो र विभिन्न अदालतमा भएको छ। यो क्षतिपछि अब कसरी सम्हालिने, तपाईहरुको योजना के छ?
अब हामी त सम्हालिनै पर्दछ, एकैचोटि अहिले हाम्रो गर्न सक्ने अवस्था छैन। नागरिकको अधिकार संरक्षणको लागि अहिले हामीले बन्दी प्रत्यक्षीकरणको निवेदन हामीले दर्ता गर्ने सम्मको लागि गऱ्यौँ। यो घटना घटेको 24 गते, हाम्रो भाद्रको 26 गते हामीले फुलकोटमा सर्वोच्चका सबै न्यायाधीशहरूबाट नै यो निर्णय भएको हो। अब आज चाहिँ अदालतमा हाम्रो 4-5 वटा पाल टाँगेर मुद्दाहरू दर्ता गर्ने क्रम स्टार्ट भएको छ।
अहिलेसम्म हेर्दाखेरि न्यायपालिका सर्वोच्च अदालत सहित अदालतहरूमा चाहिँ कति क्षति पुगेको रहेछ भन्ने आकलन गरियो?
ओहो, त्यो त धेरै छ, धेरै धेरै छ। त्यो त यति धेरै छ कि अब अदालतहरूको मात्रै कति झन्डै झन्डै तपाईँको उच्च अदालतहरूको पूर्ण रूपमा मात्रै क्षति भएकै 7वटा 8वटा छ, जिल्ला अदालतहरूमा नै 13-14वटा छन्। बेन्च लाग्नै नसक्ने त्यस्तो छ। अब बेन्च लगाउन पनि कतिपय ठाउँमा त भवनहरू जलेका छन्, आइटीको कुनै चिज नै छैन, सवारी साधनहरू जलेका छन्, मिसिलहरू सबै जलेका छन्, पूर्ण रूपमा नष्ट भएको छन्।
यो अदालतमा जति पनि मिसिलहरू थिए विचाराधीन मुद्दाका हैन, ती मुद्दा लागेकाहरू चाहिँ अब त्यो कागजै जलिसकेपछि उन्मुक्ति पाउने हो कि भन्ने खालका आशंकाहरू पनि व्यक्त भएका छन्।
हजुर,
त्यो जुन फाइलहरू जलिसके त्यसको केसमा चाहिँ तपाईहरुले कसरी त्यो मुद्दालाई फेरि स्थापित गर्न के गर्ने योजना छ त?
जुन जुन मिसिलहरू नष्ट भएका छन् त्यो दुवै पक्षका कानुन व्यवसायीबाट हामी प्राप्त गर्ने, अब कुनै कतिपय मिसिलहरू फौजदारी मुद्दा मिसिलहरू सरकारी वकिलबाट प्राप्त गर्ने, अनि कतिपय मुद्दाहरूको चाहिँ के छ भनेदेखि त्यो IT अब जहाँ कम्प्युटरमा सेट भएर बसिरहेका छन् तिनीहरूलाई चाहिँ लिएर आउने। त्यसपछि अब यहाँ सर्वोच्च त्यस्तो भए पनि यही मुद्दाको फाइलहरू जिल्ला र उच्चमा रहेछ भने त्यहाँबाट पनि झिकाउने, हर किसिमले मिसिल चाहिँ सिर्जना गर्नेमा सबै कानुन व्यवसायीहरूले मद्दत गर्छौँ, हामी श्रीमानहरूलाई मद्दत गर्छौँ भन्नुभएको छ। कतिपय डकुमेन्टहरू पक्ष विपक्ष दुवैसँग हुन्छन्, तिनीहरूलाई पनि झिकाएर ल तपाईँहरू कागजपत्र सूचना निकाल्छौँ, यो मुद्दाको सम्बन्धमा भएका चाहिँ के छ कागजपत्र उपलब्ध गराइदिनु पर्यो भने सम्बन्धित पक्षलाई पनि बोलाउँछौँ, कानुन व्यवसायीहरूको पनि सहयोग लिन्छौँ। अनि त्यसपछि अरू हाम्रो अदालतमा भएको अभिलेखहरूलाई पनि हेर्दछौँ, यो आइटीले चाहिँ जति राखेको छ त्यसबाट पनि गर्दछौँ।
मुद्दाको स्थिति कहाँ पुगेको छ, कति मुद्दा थिए, कुन प्रकृतिका थिए भन्ने त सबै त्यसबाट डिटेल आउँछ। त्यसपछि तपाईँले त्यो सम्बन्धित मिसिलहरू निकालेर अनि त्यो मुद्दाको फाइल पहिला जस्तो थियो त्यही बनाएर अनि सुनवाईको प्रक्रिया सुरु हुन्छ।
पहिला के हेर्नु पर्यो सर्वोच्च अदालतमा फेला परेको मिसिल कति हो भन्दाखेरि अब त्यहाँ लगभग सबै खरानी भएको छ, के फेला पर्नु, तर अन्दाज अहिले गर्नै सकिएको छैन।
कति जति बाँकी होला,
मूल भवन अहिले जहाँ जलेको छ सबै कागजपत्र त्यही नै हो, जलेर नष्ट भएको छ, तर जे जति कागज छ त्यसलाई पनि त जोगाउनु पर्यो नि त। जति फेला पर्छ त्यो बाहेक त सबै जल्ले भइहाल्यो, अनि नजल्ले र बसेको जतिलाई हामी राखिहाल्छौँ, अरू सबै नष्ट भएको भनेर अनुमान गरेर अनि मिसिलहरू बनाउन थाल्छौँ नि त्यसपछि।
त्यसका लागि अन्दाजी कति जति समय लाग्छ होला र सामान्य अवस्थामा सञ्चालनमा फर्किन?
ओ यो त वर्षौँ यो त वर्षौँ लाग्छ, अब लाखौँ फाइलहरू हुन्छ, के गर्नु अभिलेख हो त्यो, अहोरात्र खटिँदा नि वर्षौँ यो गाह्रो छ। तपाईँको हेर्नुहोस्, 26 गते बिहान जाँदाखेरि अनि त्यो ललितपुरको मेयर साहेबलाई भनेर उहाँले एउटा ऊ पठाइदिनु भएको थियो, हामीलाई दमकल पठाइदिनुहोस् भनेको थियौँ। अब आगो लागिरहेको थियो त्यतिखेर पनि निभाउनु पऱ्यो भनेको आगोले पनि त्यो मिसिल खान हेर्छ, पानीको फोहोराले पनि त्यो मिसिललाई सिधाइदिनुहोस्। हेर्नु न यस्तो अप्ठ्यारो, आगो निभाउनु खोज्दा पनि मिसिलै सिद्धिने फेरि हेर्नुहोस्। यस्तो अवस्थामा चाहिँ के छ मिसिल जोगाउनु परेको छ। तर हाम्रो एउटा अठोट सङ्कल्प चाहिँ के छ भनेदेखि होइन, हामी सुनवाई गर्छौँ र मुद्दालाई चाहिँ के छ एउटा प्रक्रियामा लैजाउँछौँ भन्ने छ हाम्रो।
खास आम मानिसमा डर भनेको चाहिँ यो अब खास गरी फौजदारी मुद्दा र भ्रष्टाचारका मुद्दामा चाहिँ उन्मुक्ति पाउँछन् कि भन्ने खालको छ नि, त्यो चाहिँ हुँदैन भन्ने आश्वस्त हुन सकिन्छ।
होइन, त्यस्तो त हाम्रो आफू अभिलेखबाट त त्यसरी सुनवाई नगरिकन कतिपय मान्छेलाई सुनवाई गरेर नै हामीले दोषी ठहराउने हो, कतिलाई चाहिँ निर्दोष ठहराउने हो होइन। तर हाम्रो जानकारीमा आयो भनेदेखि त्यसै उन्मुक्ति त्यो मिसिल नभएको कारणले त हामीले उन्मुक्ति हाम्रो तर्फबाट त हुने कुरा हुँदैन हेर्नु होइन। तर त्यहाँ कुन मिसिल थियो कुन मिसिल थिएन भन्ने कुरा छुट्याउनै गाह्रो परेको छ अहिले। केही दिनपछि यसको अवस्था अलिक प्रष्ट हुन्छ, 15-20 दिनपछि कसरी भएको छ भने घटना तपाईँको जसको त्यो कैदीहरू छन्, कैदीहरूले पहिला जेल फोड्ने, जेल फोडेपछि सिधै अदालत जाने, अनि आफ्नो मिसिल जलाउनलाई के छ भने अदालतमा नै आगो लगाइदिने, अनि न्यायाधीशहरूलाई टार्गेट गर्ने। अनि यतिखेर चाहिँ न्यायाधीशहरू सबै डराउनु भएको छ, बाहिर बाहिरको न्यायाधीशहरू। अनि 14,000 जस्तो अहिले जानकारी बाहिर आइआए 14,000 चाहिँ कैदीहरू बाहिर निक्लेछन् भन्ने छ, केही समातियो भन्ने छ, थोरै मात्रै। अनि सबै न्यायाधीशहरूलाई चाहिँ टार्गेट गर्ने भएको हुनाले अहिले यतिखेर न्यायाधीशको र कर्मचारीको सुरक्षा कुरा अहम बनेको छ।
न्यायपालिकालाई चाहिँ किन निशाना बनायो होला नि जस्तो लाग्छ तपाईँलाई?
अब सर्वोच्च अदालतले अब भनौँ त्यहाँको न्यायाधीशहरूले तपाईँका चाहिँ को फैसलाबाटै मान्छे चुनावमा जाने हो नि त सबै, कोही जिल्ला अदालतबाट जान्छन्, कोही उच्च अदालतबाट जान्छन्, हाइकोर्टबाट जान्छन्, कोही सर्वोच्च अदालतबाट। यत्रो तपाईँ जुन 28-30 हजार जो चाहिँ कैदीहरू भएका छन् त सबै अदालतकै छन् नि। अनि उनीहरूले फोडिसकेपछि उनीहरूको टार्गेट जसको त्यो मुद्दा भएका मान्छेहरू छन्, तिनीहरू कैदीहरू छन्, उनीहरूको चाहिँ के छन् सिधै आएर आफ्नो मिसीलाई त्यो नष्ट गर्न, प्रमाण नष्ट गर्न, त्यसपछि गएर अदालतमा आएको भन्ने कुरा अहिले आएको छ। तर यो कुरा त अहिले मैले यसै भन्न सक्दिनँ, किनभने कैदीहरू जहाँ जहाँ धेरै धेरै छन्, जहाँ कारागार फोड्न भएका छन्, कारागार फोडिसकेपछि अहिले अदालतमा चाहिँ अट्याक भएको छ कि किन होला, यो त अनुसन्धानबाट देखिन्छ, पछि अनुसन्धान होला नि त यसमा।
अहिले अब जस्तो खालको फरक परिवेशमा सरकार बन्यो र संसद विघटन भयो, त्यो विरुद्ध पनि रिट जाने तयारी छ भन्ने छ। त्यस्ता खालका रिटहरूको सुनवाई चाहिँ अहिलेको अदालतमा सम्भव छ कि छैन?
होइन, त्यो पनि अब हामीले ढिलो चाँडो गर्नै पर्छ। अदालतमा आइसकेपछि त पहिला मुद्दा दर्ता हुन्छ, अब कति आउँछन् कति मुद्दाहरू आउँछन् त्यस्ता प्रकृतिका होइन। अब ती प्रकृतिका मुद्दाहरूमा आइसकेपछि अब अदालतले त हेर्नु पर्ने हुन्छ, नहेर्ने भन्ने कुरा हुँदैन।
जस्तो अहिले बन्दी प्रत्यक्षीकरणको रिट मात्रै दर्ता भइरहेको हो नि त अदालतमा, होइन?
अदालतले हो, अब यो रिट आएपछि यसको पनि अध्ययन गरेर यसको पनि अब दर्ता गर्छन् नि, पछि गर्छन्। गम्भीर संवैधानिक प्रश्नहरूको कुराहरू, समसामयिक विषयहरू, अत्यावश्यक विषयहरूमा होइन अदालत छ भन्ने कुराको त फेरि आभास हुनुपर्छ नि त होइन। अदालतै छैन भन्ने खालको पनि त्यो राम्रो पनि हुन्न नि होइन, किनभने त्यहाँ त्यो कस्तो कुरा हो भने त्यहाँ त्यो न्यायको कुरा भने शाश्वत कुराहरू हो होइन।